त्यो दिन मैले बोलाएको, जाउँ दाजु हाम्रोमा गएर सुतिदिनु न टाढमा भन्दै भनेको मैले।
सुतिदिनु भन्नुभयो। अनि श्रीमान विदेश हुँदाखेरि
होइन,
नानीहरू चाहिँ पढाउन म जान्थेँ।
त्यही त ऊ आएको कि तपाईँ गएको सुत्नु?
सुरुमा सुत्न को गएको?
को गएको उसित?
कहाँ चाहिँ हाम्रोमा त जाँदै गएको छैन नि हौ।
उसित
सुत्न त म गएकै छैन भनेर त यो नानीहरू पढाउनु।
के नसुती
सम्बन्ध चाहिँ कहाँ भयो? बाहिर भएको हो त?
हजुर,
सम्बन्ध बाहिर भयो कि घरमै?
त्यहाँ जङ्गलमा भएको?
बाहिर पोखरातिरै हो,
कहाँ?
पोखरामा अरे।
पोखरातिरै हो, पोखरातिर,
पोखरामा?
पोखरामा भएको?
हजुर, उता
कसले बोलाएको पोखरामा?
हामी दुईजना हिँडेको,
पोखरामा दुवैजना गएको,
अघि के भने उसले बोलाएको भनेको होइन तपाईँले अघि?
सँगै गएको हो घरबाट।
सँगै गएको भनेको त।
सँगै भनेको थियो।
के बोली
अघि
तपाईँले
अघि एकचोटि खुकुरी लिएर आउँदाखेरि भन्नुभएको हो किन ल हाम्रो घरमा
अघिको भिडियो छ, त्यो अघिको भिडियो छ नि फेरि,
ए खुकुरी
आउनु
सुरुको भिडियो छ नि फेरि।
खुकुरी लिएर भन्न।
तपाईँले ऊ सुत्न आएको उसले नै बोलाएको भनेको होइन?
ए होइन, मैले बोलाएको, जाउँ दाजु हाम्रोमा गएर सुतिदिनु न टाढमा भन्दै भनेको मैले, तर ऊ नआएको हो।
ए टाढमा सुतिदिनु भन्नुभयो। अनि श्रीमान विदेश हुँदाखेरि अरू परपुरुषले अनि अरू दिदीबहिनी थियो होला नि त।
होइन, डर लागेर चाहिँ नि मैले डर लागेर चाहिँ मैले बोलाएको हो। कोही पनि छँदै छैन नि गाउँमा त, त्यहाँ तल्लो घर त मलाई सुत्नु नदिएको।
होइन, मन डराएको के डराएको सोधौँ न।
अनि
यता सुन्नु, म एउटा कुरा के भन्छु भने नि, अघि उसले त्यो अघिको भिडियोमा तपाईँ नै यता सुत्नु उसले बोलाएको भनेको छ, अघिको भिडियोमा उसले भनेको छ, रेकर्ड छ।
छ भनेको छ, हो रेकर्ड छ है यहाँ।
सुत्नु र त हाम्रोमा सुतिदिनु न दाजु भनेको, तर ऊ पनि गएन, म पनि हाम्रो दाजुहरूकोमा सुतेँ, ऊ पनि घर गयो, उसको घर गयो।
अनि कस्तो तपाईँ चाहिँ नसुतिदिएको त अनि त्यत्रो सुत्नु भन्दाखेरि
अनि सुत्नु बोलायो उसले?
के अरे डर लाग्यो सुत्न भनेर चाहिँ बोलाएको उसले।
ए कहाँनिर सुत्नुभयो त्यहाँ?
अनि
हाम्रो घरमा मैले बोलाएको,
उसकै घरमा गएँ, म घरमै आएँ नि।
म घर गइनँ, म दाजुहरूकोमा सुतेँ।
अनि सुत्दाखेरि के यसो तर्साउनेहरू पनि थियो कि कता कसो यता कति के हो कसो?
के भएर डराउनु भएको?
हजुर,
के भएर
के डराएको?
भूतसँग डराउनु भयो।
मन डराएको के डराएको हौ?
अनि भूत
होइन, मान्छेले नै चाहिँ मलाई फोन गरेर अनि त्यहाँदेखि त्यहीँको पानी ट्याङ्कीकैले एउटा के अरे त्यो मातेको रहेछ होइन।
राजालाई बोलाउन सुत्नु, राजालाई सुत्न बोलाएपछि अब मन डराएको त होइन होला, अरूले नै डराएको होला।
अनि त्यहाँदेखि ऊ चाहिँ अब मेरो बुढोसँग पनि बोल्थ्यो फोनमा, यहीँ घरमै हुँदाखेरि त्यो नम्बर उसले पाइराखेको रहेछ, अटोवाला हो। अनि त्यहाँदेखि 11 बजे आउनु भनेको होइन भन्नु, अनि मलाई डर लाग्यो, अनि म दाजुहरूकोमा गएको हो। हातमा खुकुरी पनि थियो मेरो
ए पहिलो रात हो त्यो?
पहिलो रात हो।
पहिलो
पहिलो रात
हजुर,
रात के भयो?
त्यहाँदेखि तपाईँहरूको यौन सम्बन्ध नि भयो।
पहिलो रात पक्नु, पहिलो रात के भयो तपाईँको?
पहिलो रात उहाँले के अरे हातमा खुकुरी लिएर उहाँ डराउन राख्नु भएको थियो, म गएँ होइन। अनि गएपछि अब दिदी भेना सुत्नु भयो क्या भन्दै गएपछि अनि त्यहाँदेखि
उसलाई चाहिँ मैले झन्डै खुकुरीले हिर्काएको हो।
पहिलो रातको कुरा गरेको, पहिलो रात कति बजेदेखि उसले बोलाउनु भयो? कति बजे रात?
मैले 11:30 भएको थियो।
सिधा भनौँ न, पहिलो सोमबारको के भयो त्यो
11:30 ठ्याक्कै।
हजुर
रातको गफ गरौँ न।
रातभरि सुत्नुभयो?
हजुर, माथि दाजुहरूकोमा
रातभरि सुत्नुभयो होइन उसित?
11:30देखि
मैले बोलाउँदै बोलाइन सुत्न, अनि त्यहाँदेखि कसरी सुत्यो त मसँग? माथि दाजुहरूकोमा चाहिँ मैले, म ऊ पनि हाम्रो दाजुहरूकोमा थियो कि,
के त्यो त पहिलो रात के भयो भनेको? पहिलो रात के भयो?
म त्यहाँबाट घुमेर आएँ है, घुमेर आएँ,
त्यही हो।
सत्य भन्नु है, ऊ पछाडि छ नि कचेट बोकेर बसिरहेछ।
घुमेर आएपछि अनि त्यहाँदेखि घुमेर आएपछि के भन्नुभयो भने अनि यसरी यसरी केटाहरू के अरे केटाहरूले यसरी यसरी भन्दैछन् होइन, मलाई साथी दिनु पर्यो दाजु भनेर म जाँदिनँ होइन, कोही पनि छैन, छोरी मान्छे भएको घरमा कता जान्छु भनेपछि त्यहाँ दाजुहरूको घरमा ऊ सुत्यो, म सरासरी गएँ, घरमै गएँ।
सजिलो छ मलाई।
त्यो दिनको उसो है घरमै गएँ, म चाहिँ घरमै गएर सुतेको। त्यहाँदेखि
त्यो अनि त्यो सम्बन्ध भयो कि भएन त्यतिखेर?
त्यतिखेर भयो के, त्यतिखेर के अनेक भएन।
भएन,
अनि कति अनि त्यहाँ कि फेरि कति दिनमा भयो त्यहाँ कि?
त्यहाँदेखि अनि
सम्बन्धै भएन त्यस्तो।
पक्नु, तपाईँ नबोल्नु,
त्यहाँदेखि त्यही त चुनावको पछि चुनावको माहौल थियो त्यतिखेर होइन।
यहाँ पछाडि छ कचेट बोकेर।
अनि उहाँ पनि अब चुनावतिर हिँड्नुभयो, म पनि अब आफ्नो आफ्नो उसमा हिँडेको। त्यतिखेर हाम्रो केही अन्य सम्बन्ध त भएन त्यहाँदेखि, त्यो भएन।
भएन, त्यो रात भएन। अनि त्यहाँ कुन दिन भयो त तपाईँहरूको?
अर्को रात भयो त।
त्यहाँ त्यो रातमै छैन नि हाम्रो त
अनि कुन दिन चाहिँ भयो त त्यहाँ कि?
त्यहाँदेखि तपाईँहरूको यौन सम्बन्ध चाहिँ कहिले भयो अरे?
कहिले भएको? अघि भनेको थियो त,
अघि भन्दै हुनुहुन्थ्यो त।
अघि भन्दै थियो त, पोखरा जानुभन्दा अगाडि नै भएको चुनावको माहौलको बिचमा भन्दै थियो त। त्यो भन्नु
फेरि त्यो रेकर्ड छ नि, फेरि जति झुट बोल्यो त्यहाँ रेकर्ड छ, भिडियो रेकर्ड छ,
हामी दोहोऱ्याइ दोहोऱ्याइ सोध्छौँ तपाईँलाई।
कहाँ भएको? सिधा सिधा भन्दा बाहिर कुन होटलमा? रामपुरमा होटलतिर भयो कि घरमा भयो कि जङ्गलमा भयो कि
होटलमा
त्यहाँ रेकर्ड छ, फेरि अप्ठ्यारो होला नि फेरि।
घरमै भयो कि
तपाईँहरूको अनैतिक सम्बन्ध चाहिँ घरमा भएको?
हाम्रो अनुसार उता पोखरा
ए पोखरामा पहिलोचोटि होइन, पहिलो होइन, एकछिन एकछिन, पहिलो
यो मान्छे पुरै झुट बोल्दैछ यार।
अघि गाउँमै भन्दै
एकछिन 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 एकछिन,
अघि गाउँमा भनेको होइन, अघिको भिडियोमा, सुरुको भिडियोमा
भिडियो छ नि यहाँ फेरि।
पहिलो सुहागरात चाहिँ तपाईँहरूको कहाँ भयो भन्ने खोजेको क्या।
फेरि यहाँ निकाल्छु नि भिडियो, फेरि अघि तपाईँले बोलेको फेरि भन्नु, सत्य कुरा भन्नु, सत्य कुरा भन्नु, सत्य।
सुन्नु न, पहिलो सुहागरात चाहिँ कहाँ भयो तपाईँहरूको?
त्यहाँ फेरि भिडियो निकाले फेरि भरै नराम्रो होला।
अघि त पोखरा जानुभन्दा अगाडि भइसकेको थियो भन्नुभयो
झुट नबोलाउँ, झुट नबोलाउँ है।
म बहिनी बस्नु, कहाँ भएको? यहाँ आउनु, यहाँ आउनु।
अघि एकचोटि झुट बोलिसकेको छ, अहिले फेरि झुट नबोलाउँ न यार।
त्यो सुरुको भिडियोमा छ नि फेरि, म अहिले क्लिप गरेर निकालिदिन्छु नि फेरि।
बरु अलि उता जानु, अलि उता जानु, अलि उता जानु, नुहा नुहा, अलि उता जानु,
भन्नु त,
यसो गर्नु
ऊ पर जानु, अलि पर जानु, अलिक खुलामा जानु त।
लु भन्नु त, लु भन्नु, भन्नु भन्नु, तपाईँले भन्नु,
यहीँ भनौँ,
त्यो
भन्नु।
त्यो सफा
त्यो त पोखरा होइन, अघि तपाईँले के भन्नुभएको छ त्यो अघि सुरुको भिडियोमा? तपाईँ त्यस्तो झुट नबोल्नु के भरे फेरि यो क्लिप निकालेन फेरि यहीँ छ रेकर्ड छ अहिले सुरुको। भन्नु, सिधा भन्नु, तपाईँले नडराउनु।
भन्नु न यार।
तपाईँले आखिरी बिहे
तपाईँहरूको अनैतिक सम्बन्ध कहिलेदेखि सुरु भयो?
हाम्रो अनि त्यो सम्बन्ध हामी बस्न थालेको चाहिँ होइन। अब त्यहाँदेखिर म जान्थेँ दिउँसो दिउँसो त्यहाँ जान्थेँ, नानीहरू पनि आउँथे होइन। अनि त्यहाँदेखि त्यस पछाडि
दिउँसो पनि यसो छाइछुइ हुन्थ्यो,
दिउँसो छाइछु हाम्रो हुँदैन थियो,
राति
जिस्किनुहुन्थ्यो,
सुरुको पहिलोचोटि भन्दैछ, पहिलोचोटि के भयो?
मुखले जिस्किनुहुन्थ्यो होला होइन?
अनि मुखले हामी जिस्किन्थ्यौँ।
के के भन्नुहुन्थ्यो मुखले चाहिँ?
अब त्यस्तै अब हुन्थ्यो नि अब कुराहरूमा।
के भन्नुहुन्थ्यो?
अनि त्यसपछिबाट चाहिँ अनि बस्दा बस्दै
होइन, सम्बन्धको सुरुवात मुखबाटै हुन्छ, आँखाबाट हुन्छ होइन, गालाबाट हुन्छ। तपाईँहरूको चाहिँ मुख, आँखा, गाला कतिखेर सुरु भयो? हुन्छ नि प्रेमी प्रेमिकामा माया प्रीतिको कुरा,
कता?
ठिक छ, अब एकछिनमा कुरा एकछिन रात पऱ्यो कि।
चुम्मा चाटीको कुरा होइन?
बिहे गर्नुभएको हो कि, बिहे गर्नुभएको हो कि भन्दाखेरि चाहिँ होइन, के प्रुफ छ र, कसले प्रुफ पत्तो लगाउनु न त।
यहाँ आन्टीसँग बस्नु।
पोखरामा हुनुहुन्थ्यो अस्ति पनि, अहिले त यहाँ बिहे गरेर पोखरा गएको भन्नुभयो, उदयपुरबाट।
कुन जिल्लाबाट? उदयपुरमा। दर्शकबिन, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी बर्दिवास बरडाँडा। दर्शकबिन, आज हामी महोत्तरी जिल्लाको बर्दिवास बरडाँडामा छौँ, जहाँ चाहिँ यी बहिनी, उहाँको श्रीमान विदेशमा हुनुहुन्छ र उदयपुर जिल्लाबाट यो ठाउँमा आएको रहेछ र उहाँलाई भन्दै हुनुहुँदो रहेछ, म कुन चाहिँ केटासँग सुतेको थिएँ र भनेपछि प्रमाणले भनेपछि आजको 5:30 बजे बिहानै हामी भन्नुहोस् त, तपाईँको अब प्रमाण पुग्यो पुगेन भन्नु त?
पुग्यो पुग्यो।
तपाईँले किन प्रमाण पुरा पुरा भन्नुभएको थियो त? प्रमाण चाहिँ पुऱ्याउनु पर्ने तपाईँलाई, तपाईँको श्रीमान विदेशमा कमाउने अनि प्रमाणै पुऱ्याउनु पर्ने, तपाईँ त अचम्मै हुनुहुँदो रहेछ तपाईँ। अनि पैसा चाहिँ परको लिँदै अर्को केटासित यहाँ खाँदै बस्ने तपाईँ हो नि त, त्यो राम्रो कुरा।
छैन मलाई पैसा पठाउनु भएको अहिले।
अनि अस्ति
अघि भर्खर पोखरामा हुँदाखेरि पैसा पठाएर चाहिँ आएको भन्नुभयो अघि भर्खर।
दुईचोटि पठाएको भनेको न
हजुर, अस्ति नै हो असोजमा
अघिको भिडियोमा छ नि फेरि पैसा पठाएको भनेर, फेरि तपाईँ त्यस्तो नलाग्नु न।
असोजमा
पैसा पठाउनु भएको त नि उहाँ पोखरामा हो नि त नि,
ए त्यतिखेर चाहिँ कोसँग हुनुहुन्थ्यो पोखरामा?
त्यहीसँग
उसँगै हो,
ए
चन्द्रमान होइन, के अरे उसको नाम?
मणिराज
मनिषा।
मणिराज। अनि
अनि तपाईँ
उसको छोरीसँग थिएँ।
तपाईँको
ए ए
यता सुन्नु है, तपाईँको
उसलाई थाहा छैन त्यो पैसा पठाएको त।
ए तपाईँले त
त्यो त थाहा छैन कि तपाईँको श्रीमान विदेशबाट,
उहाँ मणिराजले पनि भन्नुभएको थियो अघि पैसा पठाएको भनेर,
अँ, उसलाई ऊ होइन, उसलाई छोरीले सुनाएको, उसलाई थाहा छैन।
अलिक परबाट तपाईँको श्रीमान होइन,
ए ए ए
पैसा ल्याएँ म घरतिर आइहालेँ, पैसा पठाएको भोलिपल्ट।
यता सुन्नु न, तपाईँको श्रीमान साउदीबाट पैसा तातो घाममा 55को डिग्रीमा पैसा कमाएर पठाउँछ, तपाईँ चाहिँ अर्को केटासँग म मेरो छोराछोरी पाल्दैछु भनेर तपाईँले चाहिँ उ गर्नुहुन्छ भने त्यो कतिको राम्रो हो? त्यो राम्रो हो र? त्यो गलत होइन?
होइन
गलत हो कि होइन?
हो
राम्रो हो कि कसो हो त्यो?
छैन।
राम्रो होइन? त्यसो गर्नुहुन्छ भने त अनि सबैको जिन्दगी बर्बाद हुन्छ, हो किन भन्नु न? तपाईँको छोराको बर्बाद भयो, हेर्नुहोस् त, हेर्दा हेर्दै तपाईँको त्यो कतिवटा छोरा छ यता साउदीपट्टिको,
एक भाइ छोरा दुई भाइ छोरी
अनि उनीहरूको जिन्दगी कस्तो भयो, कहाँ छ अहिले?
लामडाँडामा।
लामिडामा। अनि तपाईँको कोखबाट जन्मिएको 7 जस 10 9 महिना तपाईँको पेटमा राखेर 7 धारा दुध दिएर तपाईँले होइन पालेको बच्चाहरू माया लाग्दैन?
त्यसरी छोडेर हिँड्नु त्यतिखेर कसरी त्यो बच्चाहरूलाई छोडेर हिँड्नु कसरी मन थाम्यो?
माया लाग्दैन तपाईँको? यति टाढो आउनुभयो, यो त
खोइ के भयो भयो के थाहा मलाई।
70 जिल्ला पो त्यो त, 70 जिल्ला हो।
महोत्तरी 5 घन्टा लाग्छ
उदयपुरदेखि महोत्तरी जिल्लामा आउनुभयो, 5 घन्टा मात्रै हो आमा, रातभरि हामी हिँडेको। अनि त्यसरी
5 घन्टा
लाग्यो।
तपाईँको बच्चा रोइरहेको थियो के, रोइरहेको थियो, मेरो आमा कहाँ छ भनेर रोइरहेको थियो। त्यो कारणले हामीले खोजेको तपाईँलाई, हामीले केही पनि गरेको होइन। अहिले यत्रो ओज्यालो भएछ, भाले भाँसिरहेको छ होइन।
छैन
तपाईँले चाहेको हामी राति पनि यहाँ आउन सक्थ्यौँ, तर हामी त्यस्तो होइन। तपाईँ के छ के छैन, तपाईँले प्रहरीहरूले पनि तपाईँको चाहिँ खोजी गर्दैछ र हामी उदयपुर जिल्लाबाट चाहिँ प्रहरीको त्यो फोटोकपी निकालेर तपाईँ यहाँ छ भनेर प्रहरीले सूचना दिएर हामी आएको। कुरा बुझ्नुभयो नि? त्यो
प्रहरीले पनि आइज भनेको थियो अरे होइन? एकचोटि फोन गरेर
प्रहरीले आइज भन्दा किन जानु भएन
भनेको थियो होला, मलाई त थाहा छैन।
के होइन, प्रहरीले फोन गर्दाखेरि तपाईँले उठाउनु भएको थियो।
उहाँलाई भनेको थियो अरे।
तपाईँ?
कसले प्रहरीले फोन गर्दा तपाईँले उठाएको कि उहाँले उठाएको?
उहाँले चाहिँ आइज भनेको थियो प्रहरीले तपाईँलाई। उहाँ बोल्नुभएको अरे,
उहाँले उठायो।
उहाँले उठाएको।
भन्नुहुन्थ्यो प्रहरी हामी बाँड्नु भएको थिएन अरे, बर्दिवासमै छौँ भन्नुहुन्थ्यो अरे।
अनि किन नजाएको त नि? के कानुनभन्दा ठुलो हो तपाईँहरू? भन्नु त, कानुनभन्दा ठुलो हो तपाईँहरू?
प्रहरीसँग पनि नडराएको।
जानु भनेको 5-6 गतेतिर जाने भन्ने कुरा।
ए जाने भन्ने कुरा त्यतिखेर।
काठमाडौँमा छन् यहाँको साहुहरू, नम्बर पनि छैन।
काठमाडौँमा होइन, यहाँनिर नम्बर सम्बर पाइसक्यौँ हामीले, बर्दिवासमा हुनुहुन्छ यो घरको साहुहरू।
हो,
बर्दिवासमा अर्कै होला नि।
बर्दिवासमै हो।
बर्दिवासमै हुनुहुन्छ
बर्दिवास हुनुहुन्छ, हामीलाई बर्दिवासबाटै हामीले सूचना दिइसकेको छ।
साहुहरू, बर्दिवासमा हुनुहुन्छ, नम्बर सम्बर हामीले सब पाइसक्यौँ साहुको पनि।
अब हामी फोन गरेर के भन्नु त साहुहरूलाई?
को नि त अनि के भन्नुहुन्छ, को नि त?
अब पर त मिलाउनु होला, बच्चाहरू बिजोग छन्, तपाईँहरू त पर त मिल्नु पऱ्यो होला।
कि कसो?
हजुर।
मौका यही हो तपाईँको। अब हामीले तपाईँको केही गर्नु आएको होइन, तपाईँले प्रमाण ल्याउनु भनेर भन्नुभयो, तपाईँको प्रमाण के रहेछ भनेर हामीले आउँदाखेरि प्रमाण हामीले देख्यौँ कि देख्यौँ न।
देख्नुभयो।
अनि अब त्यही त हो नि, अब तपाईँले अब जानी नजानी मान्छेसँग गल्ती हुन्छ होइन, त्यो त सबैलाई थाहा छ नि त। मान्छे हो, खानुपर्छ, बाँच्नुपर्छ, घाँस कपास चाहिन्छ, तर अरूले धोकामा राख्नु पर्दैन है अथवा हुँदैन है भन्ने मात्रै एउटा सूचना हो क्या हाम्रो। जस्तै तपाईँको श्रीमान त विदेशमा छ कि छैन?
छ।
कहाँ छ, कुन देशमा?
साउदी।
अनि तपाईँको श्रीमान अब कति भोक भोकै अब उहाँले पैसा कमाइराख्नु भएको छ, हो कि होइन भन्दा? अनि तपाईँले धोकामा राख्नु त भएन नि त। र प्रमाण पुरा भनेपछि त अब तपाईँको जेठाजु सेम आएको छ। यो को उहाँ को अरे?
छोरो।
छोरो।
भतिजो
छोरो। तपाईँले के भन्यो अरे यहाँ आउँदा? यहाँ आउनु, यहाँ आउनु न।
मलाई चाहिँ प्रमाणै खोज्नु हुँदै थियो उहाँले। अब अङ्कल विदेशमा हुनुहुन्थ्यो, मलाई चाहिँ यस्तो लाग्छ कि अब आफू छोरा मान्छे भएर परदेश गइसकेपछि घरको मान्छेले चाहिँ राम्रो तरिकाले घर चलाओस् जस्तो लाग्छ।
हजुर
अनि उहाँ हराएपछि अङ्कलले रुँदै फोन गर्नुभयो, आन्टीसँग कन्ट्याक्ट बिहिन्छ भन्दै।
हजुर हजुर
अनि हामीले खोजी तलास गर्दाखेरि चाहिँ उहाँसँग अलिकति बोल्न पाइयो।
हजुर
बोल्दाखेरि चाहिँ म पोखरामा दिदीको घरमा छु, दिदीको घरमा छु म भन्नुभयो।
लाइन। हजुर हजुर
अनि त्यहाँदेखि गाउँमा चाहिँ बिहे गरेर गएँ भन्ने हल्ला भयो।
हजुर हजुर
अनि हल्ला भएपछि यहाँ यस्तो हल्ला छ त हो कि होइन भनेर मैले सोद्धाखेरि उहाँले प्रमाण पनि त हुन्छ होला नि त, हामी हल्ला मात्रै भएर हुँदैन त, हल्ला गर्ने को प्रमाण देखाउनु हुन्छ होला नि त भन्नुभयो उहाँले।
अनि त्यति कडा बोल्ने कहाँदेखि आउनुभयो तपाईँ? कुन जिल्लाबाट आउनुभयो?
म उदयपुरदेखि,
उदयपुरदेखि
ए यहाँ कहाँ हो? यहाँ यो कुन ठाउँ?
यो बर्दिवास
महोत्तरी जिल्ला।
बर्दिवास महोत्तरी जिल्ला।
महोत्तरी जिल्ला।
अनि यति रात अब त ओज्यालो त भइगयो होइन, तपाईँ के गर्नुको लागि यहाँ आउनुभएको?
हजुर, म यहाँनिर त्यो आन्टीलाई खोज्दै आएको।
ए प्रहरीकोमा नि खोजीको कार्य त लाउनु भएको रहेछ नि त।
हजुर।
हजुर, लगाएको।
अनि हामीले चाहिँ किन ल्याएको
आन्टीलाई कस्तो अवस्था भेट्नुभयो त एकचोटि भनिदिनुहोस् त।
ओ तपाईँहरूलाई पनि यहाँ ल्याउन म बाध्य भएँ।
हजुर हजुर
अनि तपाईँहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरूलाई यहाँ लिएर आएको।
हजुर हजुर।
यहाँ उहाँलाई खोज्नुको लागि?
आन्टीलाई चाहिँ भेट्नुभयो नि होइन?
आन्टीलाई भेट्यो अहिले त।
आन्टीलाई भेट्दा कस्तो महसुस भइरहेछ?
महसुस त अब त्यही हो, अब आफ्नो बहिनी सरिया भएको भएदेखि म महसुस देखाउँथेँ यहाँनिर, अलिकति देखाउन सकिनँ।
हजुर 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 हजुर।
अब आन्टी हो, आन्टीलाई त्यही पनि भेट्न पाएँ। अब अङ्कल अहिले खुसी त अब के खुसी भनेको, हराएको आन्टी भेट्दाखेरि त खुसी भएँ।
खुसी हुनुहुन्छ? हराएको आन्टी भेट्नुभयो नि त।
हजुर, आश्चर्यचकित हुनुभयो होला होइन?
हजुर,
तर साथमा अर्को अङ्कल पनि हुनुहुँदो रहेछ।
अनि को
अङ्कल त अर्को पाउनु भएको रहेछ।
देख्नुभयो? देख्नुभयो अङ्कल?
हजुर, देखियो,
कस्तो अवस्था देख्नुभयो आन्टी र अङ्कल?
एउटै ओछ्यानमा भेटियो यो बिहान।
अङ्कलले त हतार हतार लुगा पनि लाउँदै हुनुहुन्थ्यो बिहानै।
हजुर, अङ्कल त नाङ्गै हुनुहुन्थ्यो।
ल ठिकै छ तपाईँको अलिकति होइन। लु सत्य कुरा यो होइन, उसले बोलेको सत्य हो कि होइन भन् त?
कसले?
उसले सत्य हो।
सत्य हो।
तपाईँहरू त एउटै अब जस्तै कि फर्किनुहुन्छ अब साउदीको त्यो श्रीमान के अरे उसको नाम
कता?
चन्द्र
चन्द्रसँग
चन्द्र।
चन्द्रसँग फर्किनुहुन्छ?
मिल्नुहुन्छ त?
हामीले
उहाँले स्वीकार्नु भने, ए उहाँले स्वीकार्नु भने जानुहुन्छ।
उहाँको विचार हो त्यो त।
कस्तो मजाले चन्द्र भनेको क्या
हजुर।
अनि माया छ नि त, 14 वर्षको माया छैन नि।
माया छ नि त नि, 14 वर्षको माया हो नि त।
हो र।
अनि 14 वर्ष हो कि भन्नु न।
हो।
यताको त बच्चै रहेछ, के ठोकठाक गरेर बच्चा त हुने होला होइन होला कि?
अनि यताको के माया? उता 14 वर्षको माया अरे ठोकठाक न।
माया एउटासँग, प्रेम एउटा, ए बिहे अर्कोसँग भन्ने गीत पो याद आयो।
त्यस्तो त हुँदैन होला। अब बच्चा त पर छ, दुईवटा बच्चा त तपाईँको त माया लाग्छ होला।
छ।
अनि बिहे के अरे बच्चा चाहिँ, हजुर
मेरो 4जना हो बच्चाहरू।
चारजना हो। त्यो साउदी हुनेको चाहिँ कतिजना त?
3जना हो।
तिनजना।
देवेन्द्र सर, बच्चा के ठोकठाक गर्दै हुन्छ त?
आमामामा, त्यो कहाँ हुन्छ त? त्यसरी त हुँदैन नि।
ए कसो गर्दा हुन्छ?
यहाँ देख्नुभयो नि आन्टीलाई, त्यसरी हुन्छ त?
हजुर, देखियो। त्यसै
त्यसरी हुन्छ त?
लाइट
खोइ त्यो चाहिँ अलिकति थाहा भएन है
त्यो यता सुन्नु है बहिनी, अब हामी जाउँ कि नजाउँ?
किलोको कुरा आउँछ फेरि, कति किलो?
उदयपुर जिल्ला जाउँ कि नजाउँ?
यसो
तपाईँको माइतीसँग भेट्नु पऱ्यो, त्यहाँको समाजसँग, त्यहाँको तपाईँको समन्वय गर्नु पऱ्यो। तपाईँको श्रीमान त विदेशमा छ, तपाईँले त खोज्दै आएको। तपाईँ यता सुन्नु न, अब जस्तै तपाईँ आपतमा विपदमा पनि त पर्न सक्नुहुन्थ्यो नि त, हो कि भन्नु त? तपाईँको ज्यान त तलमाथि भएको भए
को जिम्मेवारी?
को जिम्मेवारी? प्रहरीले किन खोजेको तपाईँलाई?
हो
हामीले त तपाईँले खोज्नुको लागि, तपाईँको सहयोगको लागि आएको हामी।
हो, अहिलेसम्म त उहाँ चन्द्रकै बुढी हुनुहुन्छ,
तपाईँ अहिलेसम्म साउदी चन्द्रको बुढी हुनुहुन्छ तपाईँ, तपाईँलाई हामीले सहयोग गर्नु आएको। तपाईँ अप्ठ्यारोमा पर्नुभएको भए, यो मान्छेले तलमाथि गरेको भए, अथवा तपाईँ यहाँ बिमारी भएको भए कसले हेर्थ्यो भन्नु त?
के गर्नुहुन्छ?
त्यति कुरा तपाईँलाई लाग्छ होला यिनीहरूले चाहिँ यहाँ मलाई चेप्दैछ भन्ने खालको कुरा गर्नुहुन्छ, तर तपाईँको सहयोगको लागि हामी आएको, त्यति या त
उहाँकै भलाइको लागि हो,
तपाईँको श्रीमान चन्द्र चाहिँ तपाईँकै लागि, तपाईँकै छोराछोरी श्रीमतीकै लागि त विदेशमा जानुभयो नि होइन?
तपाईँको भलाइको लागि।
यो कुरा त थाहा छ नि तपाईँलाई।
अनि मेरो बुढी अप्ठ्यारो परेको छ कि अर्कासँग लागेको छ भने ठिकै छ, अर्कासँग जाओस् होइन,
तर
भन्ने कुरा भयो।
त्यहाँको विधि पुऱ्याएर समाजसँग कुरा गरेर जाओस्।
विधि पुऱ्याएर जानु पर्यो नि त।
आखिरी बाटो बिराउने त मान्छे नै हो, रुखले होइन, ढुङ्गाले होइन, माटोले होइन।
तपाईँ हामी जस्तैले हो भनेर उहाँले तपाईँको श्रीमानले अनुरोध गरिसकेपछि खोजिदिनुहोस् मेरो श्रीमती अप्ठ्यारोमा छ कि भनिसकेपछि पो आएको त तपाईँको सहयोगको लागि। कि तपाईँलाई कस्तो लागेको छ? अप्ठ्यारो पारेको जस्तो लाग्छ?
ठिकै छ। छैन
डर लागेको
बिचरा रिस उठिरहेको होला नि कति।
छैन छैन छैन, रिस पनि उठ्दैन मलाई, डर पनि लागेको छैन।
छ? कि रिस उठिरहेको छ?
हो
त्यही त हो, ठिक हो। किनभने हामीले उहाँको लागि तपाईँहरूको लागि सहयोगको लागि आएको त हो। किनभने तपाईँको अप्ठ्यारो नै पर्न सक्छ नि त, हो किन? दर्शकबिन, कुनै मान्छे चाहिँ आफ्नो श्रीमान साउदीमा हुन्छ अथवा विदेशमा हुन्छ र श्रीमती विपत्ता बच्चा छोडेर, त्यो पनि रुँदै रुँदै त्यो बच्चाहरू छोडेर छन् भने उहाँ श्रीमती कहाँ छ भनेर खोज्नको लागि सबै कानुनीबाट मानव सबै खोज्न तयार छौँ र हामीले त्यसै गरी उहाँलाई खोज्दै आएको हो। र तपाईँलाई त्यस्तो त लाग्छ छैन नि?
छैन।
छैन होइन? ल
कति उमेरको छ बच्चाहरू?
मेरो बच्चाहरू दुईवटा 7 वर्षको छ जम्ल्या, अनि एउटा
कति
7 वर्षको बच्चा।
12 वर्षको छ, यो 15 वर्षको भयो।
छोराछोरीहरू?
दुई छोरा दुई छोरी।
अनि सबै पुगेको रहेछ त हौ।
7 वर्षको बच्चा कसरी छोड्नु सक्नुभयो त्यो सानो सानो नानी? एकचोटि सम्झिनु त, आमा भन्दै कति खोज्यो होला, कति रोयो होला राति सुत्ने बेला ओछ्यानमा आमा नभेट्दा।
अब सबै छोरा भने छोराहरू छोराछोरी रहेछ होइन, सबै पुगेकै रहेछ त, अझै के चाहिँ चाहिएको रहेछ हौ?
श्रीमान पुगेको छैन रहेछ,
होइन, श्रीमान नपुगेको के हो?
श्रीमान पुगेको,
ल ठिकै छ होइन? हामी
तपाईँको श्रीमानको कमजोरी भएको हो, कमी भएको हो, त्यही त होला नि।
कमी भएको त्यही देखियो नि त, छोराहरू छोराछोरीहरू टन्नै रहेछ त।
छोराछोरी भएको तर अब श्रीमान नभएपछि अब श्रीमानै
तपाईँलाई कमी चाहिँ साँच्चै केमा भएको रहेछ त्यो अलिकति
खोइ त्यस्तै टर्चरहरू आएर हो, अझै जा भोलि नै जा भनेर,
ए जा भन्यो।
एकछिन अहिले हामी
त्यति मात्रै हो
त्यति नै हो।
एकदम सही तरिका।
बा? अरू पनि भात
राँडी रन्डी भालुनी यहाँ बस्दैन अब केटा खेलाएर भन्दै भनेर त्यस्तै त्यस्तै टर्चरहरू आएर हिँडेको हो।
अरू भात मासु पनि चाहिएको थियो होला नि तपाईँलाई?
भात मासु खानु परिहाल्यो नि।
ए।
त्यही चाहिएको त चाहिएको पनि थियो होला नि। अब विदेशमा छ बुढा।